विषय नगर्ची दमाई चाहिँ आर्थिक सल्लाहकार कसरी भयो हजुरको भन्दाखेरि बनारस जानु छ खर्च छैन, हतियार लिएर आउनु छ खर्चै छैन। त्यही विषय नगर्ची दमाई आफ्नो बाली गरे दमाई कहाँ गएर ए विषय यता बाहिर निस्के त भने, ख्वामित सरकार पाउलागी, सरकार पाउलागी, म दलितको घरमा सरकारको सवारी, ए ल ल ल ल चकटीले नयाँ चकटीले यताउता ल राख सरकारलाई भनेर बसे। हेर त विषय त मेरो बाबुबाजेको पालादेखिको बाली गरे दमाई कपडा स्याएको, अब काशी जान छ, अब बुवा महाराजको पिण्ड पनि दिनु पर्यो, हतियार पनि ल्याउनु पर्यो, खर्च छैन भन्दाखेरि चाहिँ घोप्टी परेर विषय नगर्ची दमाईले हाम्रो गोर्खा राज्यमा कति धुरी सरकार? 12,000 धुरी। यसो घोप्टिएर भित्र गएर चाहिँ 1 रुपियाँको सिक्का लिएर आएर सरकार भने। पहिला रिसाएछन् फेरि पृथ्वीनारायण शाह, तँसित त म सल्लाह लिन आएको, तैँले मलाई चाहिँ त भिख माग्न आएको तैँले मलाई हेप्ने, मैले त बाली घरे दमाई आफ्नो हाम्रो घरको दमाई भनेर म तँसित सल्लाह लिन आएको, के लिएर फालिस् तैँले यसरी मेरो अगाडि?
किन? 1 रुपियाँ दिने हो?
एकपल्ट सोचिबक्सोस् त सरकार, गोर्खामा 12,000 धुरी हो भनिबक्से होइन, उठ्यो त गोर्खामा 12,000 धुरी मर्जी भएको होइन सरकार, हजुरले अहिले भर्खरै भनिबक्से होइन, त्यही भएर टक्राएको सरकार।
12,000 रुपियाँ उठ्यो। विषय नगर्चीले त पुरै शिक्षा नै दिनुभएछ।
अनिगर पृथ्वीनारायण शाहले क्षमा मागे, त त मेरो गुरु होस्, ठुलो सल्लाह दिइस्, यति अक्कल मसित थिएन, यति आइडिया मसित थिएन, स्याबास विषय भनेर चाहिँ उनी 1 रुपियाँ लिएर घर गए दरबारमा, सबैसित उठाएर उनी चाहिँ काशी गएका त हुन् के अरे।
गुरु
त्यही भएर राज्य एकीकरणमा मैले त्यो जात भनेर मान्न छोडेँ क्या आजभोलि। मान्छेको पराक्रम बहादुरी भनेको थियो नि, लाटो कामी, काले सार्की, मणिराम गाइने, विषय नगर्ची दमाई, यस्ताको सहयोगले राज्य जित्नु भएको थियो उहाँले।